N7 enter। त्यस्तै गरेर यसलाई 37 गरौँ अनि यसलाई पनि N7 बनाऊँ, N7 enter. अब यसको फाइनल ग्रेड हेरौँ। फाइनल ग्रेड हाम्रो छ सोसियलको 37 र 38, 37 र 38 हेरौँ। यसलाई हामी 37 यहाँ गएर N7 गरेर यो फाइनल ग्रेड पोइन्ट हुने भयो
यो त सबैको अब सबै भर्नु पर्यो नि त सर यसरी नै होइन?
38। हजुर, अब सकियो सर, भरिसकियो। अब लास्ट भर्दैछु म 38, 38 अनि यसलाई बनाऊ N7।
ठिक।
हामीले मार्क्स इन्ट्री गरिसक्यौँ। अब हाम्रो काम छ तल यहाँनिर ग्रेड पोइन्ट एभरेज अथवा जिपिए निकाल्ने काम छ। यो कुन सेलमा, कुन कोलममा छ हेरौँ। फेरि यहीँ जाउँ र यहाँनिर 48मा रहेछ। त्यसैले 48लाई मैले यहाँनिर फर्मुला कपी गरेर सेट गरौँ। फर्मुला, यही फर्मुला मैले कपी गरेँ र यहाँ लगेर मैले पेस्ट गरेँ र यहाँनिर अब म सर यहाँ कपी भएन, यो समस्या आउँछ सर बेला बेला, कपी गर्न मानेन यसले। यदि सरहरूको पनि यो कतिपय अवस्थामा यस्तो आउँछ, यो भिलुकअपको यो समस्या कता कता देखिएको छ, यी विविध कारण हुन सक्छन्। यसरी मानेन भने सर यसलाई चाहिँ टाइप गर्नुपर्ने हुन्छ। फेरि मैले टाइप गरेँ इजिकल टु, यहाँ तल देखिएन भने माथि गर्नु होला, यहाँनिर फर्मुला बारमा भिलुकअप ओपन ब्राकेट अनि भिलुकअप भ्यालु हाम्रो यही सर्च बक्स हो, कमा लेजर लेजर कमा, त्यस पछाडि कोलम इन्डेक्स हाम्रो 48 हो, कमा 0, ब्राकेट बन्द गरौँ, इन्टर गरौँ। ल अहिले हेर्नुभयो भने 2.5 विद्यार्थीको यी चाहिँ रोल नम्बर 7 को 2.5 आइसकेको छ। त्यस्तै गरेर रोल नम्बर 10 को हेऱ्यौँ भने 2 आयो, रोल नम्बर 3 को हेऱ्यौँ भने 2.8 आयो। यसरी हामीले भिलुकअपबाट ग्रेड सिट बनाउन सक्छौँ। र यहाँ तल हेर्नुभयो भने यहाँ क्लास टिचर, हेड टिचर, अनि यहाँनिर हेर्नुभयो भने यहाँ एटेन्डेन्स, ऱ्याङ्क, रिमार्क्स, त्यस पछाडि स्कुल वर्किङ डेज, यी हरेक कुराहरू तपाईँको लेजरमा हुनु पर्यो। लेजरमा मिलाउनु भयो भने सबैतिर भिलुकअप गर्ने तरिका यही हो। यसै गरी हामी यो फर्मुलाको प्रयोग गर्छौँ र ग्रेड सिट निकाल्छौँ। र अर्को एउटा महत्त्वपूर्ण पाटो यहाँनिर के बाँकी छ भने, जस्तो हामीले फाइनल लेजर, यहाँनिर फाइनल लेजर हेऱ्यौँ भने यो फाइनल लेजर यहाँनिर फर्स्ट टर्म, हामीले अहिले फर्स्ट टर्मको लेजर बनायौँ, यो फर्स्ट टर्मको लेजर हो। र यहाँ आएको मार्क्स पर कसरी चाहिँ जोड्छौँ त, फाइनल लेजरमा यहाँनिर कसरी जोडिन्छ, फर्स्ट टर्म वाइज कसरी जोडिन्छ भन्ने कुरा अलिकति महत्त्वपूर्ण कुरा छ। त्यति यो जान्यो भने हामीले प्रत्येक टर्मको काम सकेर यो फाइनल परीक्षा सक्ने बित्तिकै अटोमेटिक यो सबै काम विद्यार्थीको भइसकेको हुन्छ। यहाँ फाइनल ग्रेड सिट बनिसकेको हुन्छ, ग्रेड लेजर बनिसकेको हुन्छ। त्यसैले यसको महत्त्व, यो महत्त्वपूर्ण काम चाहिँ हामी आजको क्लासमा पक्कै भ्याउँदैनौँ, किनभने 8:57 भइसकेको छ। त्यसैले अलिकति सरहरूले आजसम्म भएको यो प्र्याक्टिस गर्नुहोस् सर म्याडमहरूले, र बाँकी भएको यो भोलि म सरहरूलाई यो आइडिया सेयर गर्ने सोच बनाएको छु। बालकुमार सर, त्यसै गरौँ कि के गरौँ?
ठिक छ सर, अब आजलाई त्यही गरौँ।
र सरहरूका जति पनि समस्याहरू छन् नि, आज त्यो भिलुकअप भएन भने, जस्तो यहाँनिर भएन, कति सरहरूको टाइप नै भएन, अनि यहाँ चाहिँ अब ग्रेड आउने ठाउँमा नम्बर आयो, यी हरेक कुराहरू छन् नि, त्यस्तो कुराहरू एकचोटि फेरि अर्को रि गरेर हेर्नुहोस् सरहरू, पक्कै हुन्छ, किनभने नहुने भए अरूतिर पनि हुँदैन। सरहरूको केही त्यो कम्प्युटरमा केही समस्याहरू पनि हुनसक्छ, पक्कै हुन्छ, अवश्य हुन्छ, यसलाई ट्राई गर्नुहोस्। समस्या भयो भने म तपाईँहरूको साथमै रहनेछु।
भोलि पनि 7 बजी नै जोडियौँ। अब भोलि एक दिन सरले हेल्प गरिदिनुहुन्छ, सरलाई धेरै धेरै धन्यवाद सर। भोलि पनि सर अब जोडिनुहुन्छ, एकदमै सहयोगी सर हुनुहुन्छ। यसरी नै अब भोलि जोडिने बाचाका साथ आजलाई चाहिँ के गरौँ, बन्द गरौँ?
के गर्नु सर, म अहिलेसम्म गरेको त्यहाँ सरहरूलाई पठाइदिउँ कि?
ल ल ल।